अरूलाई पनि दुःख भयो, म यत्रो बिरामी भएको कारणले। अनि मैले चाहिँ एउटा कुरा सोचेँ।
हजुर।
म अब छोराछोरीलाई छोडेर मऱ्यो भने मेरो छोराछोरीहरूले दुःख पाउँछ होला, यिनीहरूलाई पनि मारेर म पनि मर्छु भन्ने मेरो योजना मैले गरेँ होइन। पेटहरू पोलिरहेको थियो, हातखुट्टा झम्झाइरहेको थियो, मुटुहरू खाइरहेको थियो। अनि त्यसपछि मैले प्रभुलाई प्रार्थना गरेँ। अनि प्रार्थना गर्दै गर्दाखेरि चाहिँ मैले त्यो एक गिलास पानी राखेर प्रार्थना, त्यो पानी पनि मैले यीशुको नाउँमा दबाई भएको होस् भनेर अनि प्रार्थना गरेर खाएँ। अनि प्रार्थना गरेँ आफैले है, अरू वरिपरि कोही थिएन, अब अरू विश्वासी पनि थिएन, आफू चाहिँ नजानेको है, नबुझेको। अनि प्रार्थना गरेपछि अनि त्यसपछि त्यो खाएँ, पानी खायो, प्रार्थना गरेपछि त बिरामी लगाएको मान्छे अहिले त सन्चो भएर हाँसेर हिँडेछ, हाम्रै अगाडि हाँसेछ। अनि सबैले खोज्नुभयो, अनि कुन देउता भाटामा गयो यो भनेर सबै वरिपरिले नि सोध्नुभयो। मेरो